यो 2079 वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा म खजुरा गाउँपालिका वार्ड नम्बर 2 को वडा अध्यक्षको उम्मेदवारको रूपमा गठबन्धन दलका तर्फबाट प्रस्तुत भएको थिएँ र गठबन्धन दलको तर्फबाट प्रस्तुत भएका सम्पूर्ण उम्मेदवारहरूलाई मतदान गर्नुहुने आम 2 नम्बरका वाडावासीहरू, मतदाताहरू र सो चुनावमा प्रचार प्रसारमा लाग्नुहुने गठबन्धन दलका नेता तथा कार्यकर्ताहरू, शुभचिन्तक, शुभेच्छुक सम्पूर्णमा सर्वप्रथम म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईहरूले गठबन्धन दलका तर्फबाट प्रस्तुत गरिएका उम्मेदवारहरूलाई जे जति माया गरेर मतदान गर्नुभयो, तथापि तपाईहरूको मतदानका बावजुद पनि हाम्रो सम्पूर्ण टिमहरू आउन असफल रह्यो र त्यसमध्येमा वडा अध्यक्षको उम्मेदवार स्वयं धनराम ओली र महिला सदस्य एउटा मैसरी पुन विजय भयौँ भने अन्य 3 जना उम्मेदवारहरूले पराजय भोग्नु पर्यो। तथापि तपाईहरूले जे माया, उत्साह, उमङ्गका साथ गठबन्धन दलका सम्पूर्ण नेता, कार्यकर्ता र आम वाडावासीहरू लागेर चुनाव प्रचार प्रसारमा लाग्ने र मतदान स्थलसम्म पनि मत खसुन्जेल मात्र नभई मतगणनाको अन्तिम समयसम्म पनि साथ सहयोग गरिराख्नुभयो। त्यसको लागि म गठबन्धन दलको सम्पूर्ण उम्मेदवारहरू र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अहिले विजय भइसकेको अवस्थामा वार्ड नम्बर 2 को खजुरा 2 को नेतृत्व मेरो काँधमा आएको हुनाले म सबै वाडावासीहरूमा के अपिल गर्न चाहन्छु भने यो समय जुन वैशाख 30 गतेसम्म मतदान नहुनभन्दा अगाडि हामी जे जसरी विभिन्न दलका उम्मेदवारहरू, विभिन्न दलका कार्यकर्ताहरू आफ्ना उम्मेदवारहरूलाई प्रस्तुत गर्दै आफ्ना घोषणापत्रका साथ जनताका सामु गएका थियौँ, त्यो पाटो सकिएको छ। अब न गठबन्धन दल अन्तर्गत रहेका उम्मेदवारहरू र त्योभन्दा बाहिरका उम्मेदवारहरू जसरी विजय भएर आउनुभएको छ, हामी एक आपसमा हातेमालो गरेर वाडाको समृद्धिका निमित्त र साथसाथै गाउँपालिकाको समृद्धिका निमित्त पनि जे आफूले योगदान दिनुपर्ने हो त्यसमा कुनै कसर नराखेर अगाडि बढ्नेछु भन्ने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र साथै सबैमा के अपिल गर्न चाहन्छु भने अब तेरो मेरो होइन, समग्र वाडाको विकासका निमित्त सबैसँग सहकार्य गरेर अगाडि बढ्ने योजना रहेका कारण विगतमा वाडा हाँक्नुभएका पूर्व वाडा अध्यक्ष, वाडा सदस्यज्यूहरू र वर्तमानमा विजयी हुनुभएका सबै वाडा सदस्यहरू र क्रियाशील पार्टीका सदस्यहरू सबै वार्ड नम्बर 2 मा क्रियाशील राजनीतिक दलको नेतृत्वको समेत साथ सहयोग र अन्य बुद्धिजीवी, समाजसेवी, कृषक, पशुपालक, अपाङ्ग, युवा, महिला सबै मैत्री बनाएर एउटा योजनाका साथ तपाईहरूसँगै छलफल गरेर अगाडि बढ्ने कार्ययोजना हाम्रो घोषणापत्रमा पनि हामीले प्रस्तुत गरेका छौँ। सो अनुसार त्यहाँ परिकल्पना गरिए जस्तै सबै गाउँहरूमा एउटा टोल विकास समिति गठन गरिनेछ र टोल विकास समितिले लिएर आएका समस्याहरू समग्रतामा वाडाको योजना र बजेट बनाउँदाखेरि के कसरी राख्ने प्राथमिकीकरणमा भनेर वार्डमै सम्पूर्ण वार्डको टोल विकास समिति अन्तर्गतका अध्यक्ष र सचिवहरू बोलाएर वार्डको योजना अगाडि सार्ने र सोही अनुसारको बजेट विनियोजन गर्दै भौतिक पूर्वाधार निर्माणमा होइन, मानवीय विकासको सूचकाङ्कमा आवश्यक पर्ने अन्य स्वास्थ्य, शिक्षा, कृषि, पशु लगायतका सम्पूर्ण क्षेत्रहरूमा ध्यान दिइनेछ र त्यो विषयमा आआफ्ना ठाउँबाट जसले जसले विज्ञता हासिल गर्नुभएको छ ती सबै आदरणीय महानुभावहरूलाई, आदरणीय अगुवाहरूलाई सहयोग गरिदिनका निमित्त पनि अपिल गर्दै जसरी आर्थिक अभावका कारण गरिबीमा जिउनु पर्ने अवस्था, आर्थिक अभावका कारण स्वास्थ्यमा समयमै उपचार गर्न नसक्ने अवस्था छ, त्यसको अन्त्य गर्नका निमित्त नेपाल सरकारले जारी गरेको नेपालको स्वास्थ्य बीमा ऐन 2074 अन्तर्गत रहेर सम्पूर्ण वाडावासीहरू जुन एउटा पिछडिएको ज्येष्ठ नागरिक गरिब विपन्न छ सोलाई स्थानीय सरकारले समेत आफ्नो अधिकार क्षेत्रभित्र रही निशुल्क रूपमा स्वास्थ्य बीमा समेत गराउन सक्ने प्रावधान भएको र अन्य आफ्नो आर्थिक हैसियत ठिक भएकाहरूले जसरी एक घर परिवार बराबर 5 जना बराबरको जनसङ्ख्यामा 3500 रुपियाँ लिए स्वास्थ्य बीमा गर्ने र वर्षमा 1 लाख रुपियाँ बराबरको सेवा सरकारले जसरी उपलब्ध गराइरहेको छ, सम्पूर्ण पहुँच नपुगेका र आर्थिक हैसियत कमजोर भएका र ज्येष्ठ नागरिकहरू सबैलाई यथाशक्य चाँडो स्वास्थ्य बीमामा समेट्दै र स्वास्थ्यको समस्याहरू समाधान गरिनेछ भने सामुदायिक विद्यालयहरूलाई पहिलो रोजाइको विद्यालय बनाउनका निमित्त के कसरी अगाडि बढाउन सकिन्छ, शिक्षाको स्तरोन्नति कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा पनि ध्यान दिइनेछ र साथै निजी संस्थागत विद्यालयहरूलाई पनि आफ्नो ऐन नियम कानुन बमोजिम जसरी सञ्चालन गरिराख्नु भएको छ र शिक्षामा योगदान दिनुभएको छ, उहाँहरूलाई पनि के सहयोग गर्नुपर्छ सो विषयमा पनि उहाँहरूसँग सहकार्य गर्दै भौतिक पूर्वाधार विकास र मानवीय विकास सूचकाङ्कमा आवश्यक पर्ने अन्य विभिन्न किसिमका कार्यहरू पनि सँगसँगै लैजाने योजना रहेको हुँदा सो कार्यमा सम्पूर्ण वाडावासी र वाडामा क्रियाशील राजनीतिक दल र सोका अगुवाहरू र वार्डमा रहेका तर बाहिरै काममा रहनुभएका विभिन्न पेसामा आबद्ध व्यक्तित्वहरू, पत्रकार, खेलकर्मी, सबै युवा, महिला सबैमा आफ्ना कुराहरू वाडासम्म ल्याउने र योजनामा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित र अन्तमा यो निर्वाचनको समयमा म उम्मेदवार भइरहँदाखेरि म उम्मेदवार र उम्मेदवारको सम्पूर्ण टिमलाई शुभेच्छा प्रकट गर्नुहुने र विजय भइसकेपछि बधाई ज्ञापन विभिन्न माध्यमद्वारा बधाई ज्ञापन गर्नुहुने सबैमा हार्दिक आभारसहित कृतज्ञता व्यक्त गर्दै हामीहरू उम्मेदवार भइसकेपछि उम्मेदवार हुँदाखेरि शुभेच्छा प्रकट गर्नुहुने र उम्मेदवारहरू विजयी भइसकेपछि पनि विभिन्न माध्यमहरूद्वारा शुभेच्छा प्रकट गर्दै बधाई ज्ञापन गर्नुहुने सम्पूर्ण आदरणीय जनहरूमा म खजुरा गाउँपालिका वार्ड नम्बर 2 को वडा अध्यक्ष धनराम ओलीका तर्फबाट हार्दिक आभारसहित कृतज्ञता व्यक्त गर्दै वाडाका सम्पूर्ण विकास निर्माणको कार्यक्रममा हातेमालो गर्दै अगाडि बढ्नुहुनेछ र त्यसमा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित मेरा भनाइहरू यही अन्त हार्दिक अपिल गर्दै भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।